तपाईँहरू यति बेला देख्न सक्नुहुन्छ यो जति पनि यो थुप्रो छ नि यो सेतो, यो सबै सरकारी मालपोत कार्यालयको कागजपत्रहरू छन्। यहाँ हेर्न सक्नुहुन्छ यी भनेको तपाईँ हाम्रो डकुमेन्ट नै हुन्। यो अहिले सबै जलेर खरानी भइसकेका छन्। अब यसपछि कसको जग्गा कसको भन्ने हामीलाई थाहा पनि हुँदैन, हामीसँग कुनै प्रमाण पनि हुँदैन।
जे गर्यो राम्रो गर्यो।
मालपोत कार्यालय जलाउनु भनेको त एकदम खराब होइन र?
होइन, यस्तो सरकारले नजिस्काएको भए हुन्थ्यो नि त, होइन? टिनेजरको बाबु नानीहरूको एकदम तातेको खुनलाई बेसी तताउन हालिदिनु भयो। उहाँले पछि रिग्रेट गर्नु भएन, माफी भन्ने कुरो माग्नु भएन। त्यो नगरे, त्यो उहाँले गर्नुहुन्थ्यो भने यो आज यो दिन देख्नु पर्दैन थियो।
अनि जेनजी पुस्ताले यसो गर्दै गर्दाखेरि भोलि बिहान दुःख पाउने भनेको त जेनजी पुस्ताले नै होला नि त फेरि।
यस्तो हो, अब लिडर कसले गर्छ, लिडरसिप कसले लिन्छ भन्नेमा भर पर्छ। लिडर राम्रो गर्यो अब सबैलाई अब उस हुन्छ नि त, के अरे आफूलाई पछिसम्म नि सम्झना हुन्छ नि त, मैले यो गरेँ भने पछिसम्म फेरि मलाई त्यो गल्ती, मैले गल्ती गरेँ भने फेरि मलाई त्यो उस गर्छन् कि भन्ने चाहिँ उहाँहरूको मनमा हुन्छ। त्यो डरले पनि राम्रो काम होला सायद।
यति बेला हामी मालपोत कार्यालयमा छौँ र यो मालपोत कार्यालयको ठ्याक्कै अहिलेको करेन्ट सिचुएसन हो। सर, हिजोको जेनजी पुस्ताले यो मालपोत कार्यालयको पुरै डकुमेन्टहरू जलाए नि, यस विषयमा तपाईँको धारणा चाहिँ के छ?
यो जिएनजीले त्यस्तो गर्यो होला जस्तो मलाई लागेन।
कसले गरे जस्तो लाग्छ त? हिजो त जेनजीकै आन्दोलन हो।
हो, तर घुसपेट भयो होला। तर तपाईँको यो किनकि यहाँ भएको चाहिँ तपाईँको यो हो तामेली फाँट। यहाँ तपाईँको 1990 पछिको तपाईँको चाहिँ धेरै चाहिँ कागजपत्रहरू यहाँ छन्, तामिली गरेर राखेका थिए। ती तामिली गरेर राखिएका चाहिँ उसहरू चाहिँ के उनको जग्गा थिएनन् र जिएनजीहरूको जग्गा जमिन थिएन यहाँ? यो जलाउनेको चाहिँ तपाईँको काशी जिल्लावासी सम्पूर्ण चाहिँ जनताहरूको चाहिँ जग्गा जमिन छ। भोलिको दिनमा आजको दिनमा चाहिँ जग्गा रोकेर राखेर त ब्याङ्क ग्यारेन्टी देखाएर विदेश जाने पढ्न जाने विभिन्न चाहिँ विद्यार्थीहरू थिए, तिनीको भविष्य त खत्तम भए होइन। त्यसो गरे होला यो चाहिँ एजुकेटिभ भन्ठानेको थिएँ मैले, जिएनजीहरूले यसो गरे होला जस्तो मलाई लाग्दैन है। किनकि सबैको हामी यहाँ चाहिँ प्रत्यक्षदर्शी हौँ, सबैको हातमा खुँडा थिए, उसहरू थिए होइन, त्यसरी आयो जस्तो लाग्यो। सिर्फ 10-15 जना 18 जनाको ग्रुप मात्रै थियो, धेरै पनि थिएन है। यस्तो भयो। यो त सबैले चाहिने साझा हो, यो सम्पत्ति हो। जुनै सरकार आए पनि चाहिने यो सम्पत्ति, यो संरचना त चाहिने त तिनलाई पनि हो नि। अब कसरी जानुहुन्छ त? अब कुन कसको पैसाले यो बनाएर चाहिँ संरचना खडा हुने कहिलेसम्म? हामी कति वर्षपछि धकालियौँ? यो कुरा त पहिल्यै सोचेर आउनुभयो होला, आन्दोलन गर्नुभन्दा पहिला आइसक्नु भएको थियो होला है। त्यो भएर यो चाहिँ तपाईँको चाहिँ एकदम गलत छ। यो चाहिँ मलाई चाहिँ ठिक लाग्दैन। यो चाहिँ जसले गरे पनि यो गलत हो। आतङ्ककारी त के भनौँ, अब घुसपैठ कसको भयो, कसलाई योबाट कसलाई फाइदा थियो, त्यो त नेपाली जनता या चाहिँ उसले बुझ्ने कुरा हो है। देशको सिंहदरबार, सिंहदरबार भनेको हिजोको दिन सिंहदरबार भनेको तपाईँको चाहिँ पुस्तौँदेखि चाहिँ 500-600 वर्ष पुरानो भारतसँग विभिन्न देशसँग गरेको सन्धि सम्झौताका कुराहरू छन्, सिमानाका कुराहरू छन्, देशका विकासका कुरा छन्, कति सन्धि गरेका छन्, कति कुन सरकारले कुन चाहिँ के अरे पार्टीले को भारतसँग अथवा कुनै उत्तर दक्षिण कुनै चाहिँ उसहरूसँग कति सम्झौता गरे भन्ने कुरा त त्यहाँ चाहिँ राखिएका छन्। अभिलेखहरू त्यहीँ थिए। ती अभिलेख जलाउनु खोज्नुको अर्थ हामी नेपालीले बुझ्नुपर्ने हो।
हिजोसम्म त ठिकै ठिकै लाग्थ्यो, जेनजी पुस्ताले नयाँ पुस्ताले चाहिँ के गर्ने भनेर आश थियो। अब त्यो जेनजी पुस्ताले गरे कि अब घुसपेट आएर गरे कि त्यो हामी पनि अन्यलमा छौँ यसमा चाहिँ। यसो हेर्दाखेरि चाहिँ त्यो पुस्ताले गर्छ कि यस्तो गर्ला भन्ने त्यो विश्वास त लागेको छैन। तर किन गर्यो अब विश्वास लागेन भनेर यो सबै यी सब भौतिक संरचनाहरू भत्किएको देख्दा घटना त घट्यो नि, कसरी घट्यो के घट्यो भन्ने कुरो त अब आगामी दिनमा थाहा होला। तर अझै पनि के विश्वास छ भने मलाई चाहिँ यो जेनजी पुस्ताले गरे जस्तो त लाग्दैन, घुसपैठ भयो भन्ने कुरा मेरो आफ्नो पर्सनली पर्सेप्सनमा हेरौँ अब के हुन्छ। जहाँसम्म लाग्छ यो जेनजी भन्ने पुस्ताहरूबाट चाहिँ त्यस्तो भयो जस्तो त लाग्दैन।
जिल्ला प्रशासन कार्यालय यसभित्र पनि तोडफोड आगजनी चाहिँ भएको छ। यो चाहिँ प्रहरी कल्याण कोषबाट बनेको चाहिँ पेट्रोल पम्प हो होइन, यसमा चाहिँ कुनै पनि क्षति चाहिँ पुगेको छैन। र हिजो यहाँ भोलि यो पुरै आन्दोलनकारीहरूले भरिँदाखेरि चाहिँ यहाँभित्र प्रहरी साथीहरू हुनुहुन्थ्यो, अझ पनि यहाँभित्र हुनुहुन्छ। त्यसैले यहाँभित्र चाहिँ कुनै पनि तोडफोड भएको छैन। सरकारी कार्यालयमध्ये सायद महानगरपालिकाको कार्यालयपछि त्यसपछिको लगत्तै आगजनी भएको भनेको सायद यहीँ नै होला। तर कतिजनाको धारणा के छ भने जेनजी पुस्ताले जे गर्यो सही गर्यो, अब यदि नेताहरूले त्यति साह्रो भ्रष्ट नभइदिएको जेनजी पुस्ताले यस्तो गर्ने नै थिएन, तर जेनजी पुस्तालाई चाहिँ धन्यवाद दिन्छु भन्ने मैले कतिजना भेटेँ है। त्यस्तो चाहिँ होइन, जेनजी पुस्ताले गर्दाखेरि जेनजी पुस्ता नै आज बदनाम भएको छ। यो अहिले आन्तरिक राजस्व कार्यालय पोखरामा छौँ हामी। यसमा पनि अहिले भर्खरै सामानहरू निकाल्दै हुनुहुन्छ भने यसमा चाहिँ धेरै धेरैवटा मोटरसाइकल, स्कुटरहरू एकदमै धेरै अवस्थामा यहाँ जलेको देख्न सकिन्छ हामी। यो एरियामा पुरै सरकारी कार्यालयहरू छन् र एउटा पनि सरकारी कार्यालयहरू अहिलेसम्म हामीले सकुशल देख्न सकेको छैनौँ। कुनैमा धेरै क्षति थोरै क्षति भएको होला। यो चाहिँ हाम्रो मुख्यमन्त्रीको कार्यालय हो। मुख्यमन्त्रीको कार्यालय अस्तिदेखिबाट तोडफोड भएको थियो। अस्ति तोडफोड मात्रै भएको थियो भने हिजो पूर्ण तरिकाले जलेको छ। तपाईँहरूले यति बेला देख्न सक्नुहुन्छ पृथ्वी चोकमा जुन शालिग राखिएको थियो अहिले यो शालिग बिल्कुलै छैन। र यतापट्टि एउटा गाडी र यतापट्टि एउटा गाडी पनि तोडफोड भएको छ। यो जलेर पुरै पूर्ण रूपमा यो क्षति भएको छ। यतापट्टि अर्को गाडी छ, यो पनि जलेर एकदम पूर्ण क्षति भएको छ। यति बेला हामी पोखराको यातायात कार्यालयमा छौँ र तपाईँले देख्न सक्नुहुन्छ यो पुरै गेट बन्द भएर हामी बाहिरबाट रिपोर्टिङ गरिराखेका छौँ। यति बेला चाहिँ यहाँ एकदमै आगजानी गरेको, हिजो आगजानी गरेको यताउता हामीले सबै देखेको छौँ। र हाम्रो स्मार्ट लाइसेन्सहरू आउने बेला भएको थियो, मेरो पनि आउने बेला भएको थियो, अहिले छैन, यहाँ केही पनि छैन। अहिले यहाँ एकजना अहिले मान्छे पनि छैन, केही पनि छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै ठुलो क्षति भएको छ। यो चाहिँ हाम्रो बिलबुकहरूको सेक्सन हो, यो चाहिँ यातायातको होइन। यहाँ चाहिँ अझै पनि हल्का फुल्का धुवाँ पुत्याइराखेको छ है। अब हाम्रो डकुमेन्टहरू जति इम्पोर्टेन्ट डकुमेन्टहरू छ त्यो जलेर राख भइसकेको छ, अझै पनि बिस्तारै बिस्तारै पुत्याउँदैछ। हिजो राति त्यत्रो पानी नआइदिएको भए अझैसम्म पनि यहाँ आगो दन्किरहेको थियो होला। यो तपाईँले एउटा भवन हिमालयको यो सोरुम देख्न सक्नुहुन्छ। यो बिल्कुलै नयाँ गाडीहरू, यो सबै जलेर राख भइसकेको छ। बतास सोरुम, यो बतास सोरुम पनि पूर्ण तरिकाले यो क्षति भएको छ। तपाईँले यहाँ दुईवटा गाडीहरू पनि देख्न सक्नुहुन्छ बाहिर नै। यो पक्कै पनि नयाँ गाडीहरूलाई यो यस्तो नमजाले फुटाएको छ, यस्तो नमजाले जलाएको छ। तर यतिसम्म गर्नु भनेको यो अराजकको पनि यो पराकाष्ठा हो। यो चाहिँ नेपाल टेलिकमको अफिस हो। यसमा पनि एकदमै ठुलो रूपमा धनजनको क्षति भएको छ। यति बेला चाहिँ नेपाली सेनाको महेन्द्र पुलमा चाहिँ एकदमै नेपाली सेनाको चाहिँ यति बेला चाहिँ कर्फ्यू आदेश जारी भएको छ। अहिले हामी सभागृहमा छौँ र सभागृहको हालत यस्तो छ हेर्नु। यहाँ एउटा प्रहरीको सानो भिड थियो, त्यो पनि छैन अहिले। यो चाहिँ यहाँ ल्याएर डोजरले खनिराखेको थियो है। अब फेरि मैले रिपोर्टिङ गर्दा अथवा मेरो जिन्दगीभरि फेरि मैले यस्तो रिपोर्टिङ गर्न नपरोस्, किनकि यो भनेको अत्यन्तै दुःखद खबर हो। यो जो कसैको लागि नि, जो सच्चा नेपाली छ, जो सच्चा जेनजी छ, त्यसको लागि चाहिँ धेरै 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 नराम्रो कुरा हो। फेरि पनि यसरी रिपोर्टिङ गर्न।